क्या भन्छ?
फुड ट्र्याक। यस्तो सर्ट हेयर गर्दैछु होइन, अनि कस्तो देखेछ मलाई,
वो छोटा कर दिया तुमने।
कस्तो लाग्छ? के मन पऱ्यो के भने नि यसले जे मन परायो त्यही गर्नुपर्छ हामीले।
मेरो बोयफ्रेन्डलाई पनि लामो कपाल मनपर्छ।
कट गरिरहेको छ रसले यहाँ।
हो जाएगा।
ब्रेकफास्ट। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel, welcome to my new day new vlog. यहाँ चाहिँ बेबी is working, ऊ चाहिँ काम गर्दैछ, त्यही भएर baby is working, baby is working क्या भयो, ऊ चाहिँ काम गर्दैछ होइन।
Baby is working, baby work नहीं करता।
आजको सुरुवात हाम्रो ब्रेकफास्टबाट भयो। हामी चाहिँ यता कता रे तल
सिन्टरमिन्ट।
सिन्डरमिन्ट ब्रेकफास्ट गऱ्यौँ हामी तिनजनाले। अनि आज चाहिँ हाम्रो के भन्छ ग्लो अप डे हो, glow up day, new year new me new me new us. हाम्रो चाहिँ ट्याक्सी आइसक्यो। आज यस्तो राम्रै हुने ट्रान्सफर्मेसन गर्ने। अब ऊ नेपाल नआएको भए त मैले त उसलाई सरप्राइज दिन्थेँ नि त, मतलब सरप्राइज हेयर कट, मतलब कस्तो रियाक्सन आउँछ भनेर बनाउने सोचेको थिएँ, तर ऊ यहाँ आयो। अब उसलाई I to I reaction लिनुपर्छ। ऊ पनि जान्छ हामीसँग, अनि ऊ चाहिँ उतै काम गर्छ। उता काम नै करोगे तुम ल्यापटप
नो टक।
नहीं काम करूँगा, काम मतलब वो हो गया।
है।
भैया काम करेंगे ना तुमको देखने का।
ल हाम्रो चाहिँ ट्याक्सी आइसक्यो। If I will be rich, then I will buy a car.
अंदर अंदर चला जाओ, रीच बाद में हो गया,
I will buy car and drive. Okay. Okay, अब हामी चाहिँ डाइरेक्ट फेसियल हाउस गएपछि भेटौँ ल। भर्खर स्टार्ट गरौँ।
रीच बाद में हो गया, अभी अंदर जाओ।
पहिले ट्याक्सीमा भेट्यो हो क्या।
हाँ पहले टैक्सी में बैठो।
ओके गाइस, अब हामी चाहिँ त्यहाँ जान्छौँ।
मुझे ऐसा हंसी नहीं आता।
हामी चाहिँ आइसक्यौँ यहाँ फेसियल हाउसमा। अनि ऊ जाने बित्तिकै यहाँ स्किन केयरको सामान हेर्न ला ध्रुवले। ओ my God, खुब आफ्नो लिन ला अझै यस्तो छ है फेस के अरे त्यो स्किन केयरको देख्न पाएन, किनभने उसले चाहिँ ल्याउन बिर्स्यो योपालि, त्यही भएर। This is my OOTD, एकदमै simple with no makeup face. यो चाहिँ रसुको OOTD।
You here.
अब चाहिँ हेयर ट्रान्सफर, यो रसुको हेर्नु बिफोर हेयर यस्तो छ।
Like
के भयो, कता लाग्यो यस्तो फोन?
can I see the
यो चाहिँ रसुको बिफोर हेयर, तर यो रसुले त हेयर कट गर्छ। I don't know guys, म के गर्नु हो, के गर्नु हो,
किस Time लगा?
this one?
क्या लिन आयो तुमको? यहाँ फेसियल हाउसमा हाम्रो एउटा फेभरेट दिदी हुनुहुन्छ कि भन्दा हेर्नु पर्ने हुन्छ हामीले। मलाई पनि त्यस्तो कर्ली गर्न मन लाग्थ्यो रसु भाइ, उता
Oh, I think oh luggage. Yeah.
लगेजका काला लाग्यो।
Also ask the big on price as well.
सेटाफिलको के के हेर्दैछ उसले। कपाल पनि यस्तो ड्यामेज भयो। ओ my God, यो सबै ट्रिपले गर्दाखेरि हो, बिचमा स्विमिङ पुलको पानीहरूले गर्दाखेरि।
अच्छा
कति हो बेबी पैसा, कति हो भन न, कति हो पैसा बहिनी भनेर नि सिकाएको होइन अस्ति
आस्किंग बहनी को आस्क कर रहा हूँ। Let's see बहनी क्या रिप्लाई करते हैं।
कि कति हो डिस्काउन्ट कति दिन्छ भन।
बहनी का प्राइस ही पता नहीं है, डिस्काउंट तो बाद में आ जाएगा।
ए दोनों लेना है,
नहीं नहीं आस्क कर रहा हूँ दोनों का प्राइस कितना है।
क्लिन्जरहरूको रहेछ उसले। ओके त जाँदै त्यहाँ सोध्दै गर्नु त नि रसु। हेयर वास चाहिँ भयो, अब चाहिँ यो सुकाएर हेयर कटिङहरू गर्ने हो। अब चाहिँ हेयर कटिङ हुन्छ। ओ my God, मैले रसुलाई नि भनेको छैन कपाललाई मैले छोटो गर्न लगाएको भनेर। गाइस ओ my God, मैले यस्तो सर्ट हेयर गरेको छु होइन, अनि ध्रुवले चाहिँ अब यता साइडमा गर्न लाग्छ, मैले चाहिँ यता नहेर नहेर भन्दैछु। अब यहाँ अलिकति हल्का ट्रिटमेन्ट गरेपछि चाहिँ अनि सबै फाइनल भएपछि चाहिँ दुइटालाई देखाउँछु। रसुको चाहिँ यता ट्रिटमेन्ट हुँदैछ, त्यो निलो स्याम्पू लाएर त्यस्तो हुन्छ नि, त्यस्तो गरेछ। अब ट्रिटमेन्ट हो के है, हुन्छ।
अब ट्रिटमेन्ट गर्ने।
कति पछि यस्तो, पहिला पहिला त मैले यस्तो छोटो गर्थेँ। लास्टमा फाइनल देखाउँछु म कस्तो हुन्छ भनेर। ट्रिटमेन्ट यसो भयो। गाला पनि यति मोटाएर है सर्कल जस्तो देखेँ त होइन होला,
देखियो त होला, राम्रो देखियो त हो।
यति मोटाएर गोलो। रसु चाहिँ यहाँ छ है। यसको चाहिँ यो कलर भएको थियो नि त, अनि त्यही भएर चाहिँ अलि अर्कैवाला ट्रिटमेन्ट गरेको अरे रसुले। रसु इन्टु जुममा देखाएर यसरी। यहाँ बेबीको चाहिँ अहिले हेयर कट हुँदैछ, अनि यसपछि चाहिँ नेपाली स्टाइलमा हेयर कट, यसपछि बियर्ड।
नेपाली स्टाइल तो नहीं होगा, नेपाली देश तो गोरा होता है, हम तो गोरा नहीं।
नेपाली भी त काला होता है क्या है, नो प्रब्लम। म पनि त काली हो।
Brown skin. अब यो एकछिनमा राखेपछि वास गरेँ, त्यसपछि फाइनल ब्लो ड्राई गरेर अनि यसरी फर्काएर अनि बल्ल अलि राम्रो देखिन्छ। लिपस्टिक पनि लगाउनु पर्ने हुन्छ फेरि हामीले। मक्क पर्छ मलाई हेरेर के भन्नु। आज मैले व्हाइट कलरको पनि टी सर्ट लगाएको, किनभने यसमा त्यो ब्ल्याकै लगायो भने त अलिक खासै डिफ्रेन्स देख्दैन नि त, अनि त्यही भएर व्हाइट लगायो भने चाहिँ अलिकति डिफ्रेन्स देख्छ भनेर। बेबी हेर्दै होला ऱ्याप हो गया।
हाँ, लक्ष्मी रोल,
मेरो अब त सर्कल जस्तै लाग्छ क्या।
लक्ष्मी रोल हो जाएगा।
कति रोल कति रोल हो गया। गाइस मलाई हेर्नु न, अन्डा जस्तो देखियो भनेको अहिले। हेर न, रसुलाई हेर्नु जानुपर्ने। गाइस रसुलाई पनि थाहा छैन कि मैले कपालमा के गरेको भनेर। यसरी हेर्दा त देखिया होइन नि, यसरी त ट्रिटमेन्ट रे।
कलर गरेको र
कलर कसरी गर्नु र?
ट्रिटमेन्ट गरेको होइन।
के याम याम हेरेको डन चिट हो के हेर्दै हेर्नु रसले।
ए म्याउ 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 हेरेको।
मेरो हेर मलाई कस्तो के डिफ्रेन्स त अहिले त के यस्तो गरेको नि त, त्यही भएर नदेखेको नि।
कलर गरेको र कलर गरेको र
कलर गरेको येल्लो, येल्लो कलर होइन
भर्खर भर्खर कालो गरेर जानु पऱ्यो तिमीले तिमीले कि
तैँले? मलाई त सुहाउँदैन, कलरै सुहाउँदैन मलाई त। गाइस मैले के गरेको भनेर त रसुलाई थाहा छैन,
आछु यो चिसो रहेछ के, यो चिसो भएर पो ढाड चिसो भइरहेछ।
तर अहिले पछि लास्टमा ध्यान चाहिँ त सक्नुहुन्छ के भन्दैन।
थाहा पाइसकेँ मैले अघिदेखि हेरेँ, यस्तै गरेर हेरेको,
के हो छ्या, के थाहा पाइस् ल भन्,
यस्तै गरेर हेरेको।
के थाहा पाइस् भन्न?
Hair cut.
Nonsense, यो त लास्टै रहेछ यार।
ए मैले यस्तै भनिदिएको साँच्चीको हो।
मैले होइन, voice कट हो,
last time एक मैच हो गया। मैच मतलब वो मैंने दो बार कटा दी क्योंकि मैंने सडनली मेरा एक बार जो बार है वो चेंज किया, उसके बाद एक चेंज मैच हो गया, उसके बाद तो थोड़ा प्रॉब्लम हो गया मेरा हेयर में बियर्ड में।
भोइस कट।
कुछ कुछ फील कर रहे हैं आप? लाइनिंग में, लाइनिंग, हाँ वो लाइनिंग में लास्ट टाइम मैंने दो बार, एक दिन में दो बार हेयर कट करी।
कति?
ओ तुमको बोला था ना मैंने वो लास्ट,
हाँ मुझे पता है। लास्ट टाइम चाहिँ डिफ्रेन्ट हेयर कटमा गरेछ क्या, त्यही बङ्गलादेशमा उतै।
वो इसलिए थोड़ा गड़बड़ हो गया। हेयर लाइन इधर भी थोड़ा प्रॉब्लम, इधर भी थोड़ा प्रॉब्लम, ज्यादा हो गया, छोटा मेन हेयर छोटा हो गया।
खतरा कट गरिरहेको छ रसले यहाँ।
Pretty.
रसु कस्तो देखेछ मलाई?
Beautiful.
Thank you. रसुले चाहिँ अघि नै देखिहाल्यो होइन, अब नहेर भन्दा पनि के भने साइड साइड साइडमै छ। रसुलाई पनि एकदम राम्रो देखिरहेको छ। अब कति पछि छोटो, मेरो त पहिला चाहिँ यस्तो कपाल हुन्थ्यो नि त, अहिले त कति पछि छोटो।
कस्तो राम्रो ड्रेस यार, red one.
कुन Red कलरको हेर नि त नि, मन पऱ्यो भने म मेरो बहिनीलाई किनिदिइहाल्छु नि।
Please on camera on गर्दै हिँड्नु त अब।
ल ल हुन्छ, म किनिदिन्छु तिमीलाई। अलिकति यसरी डुलाउँ न यार। ध्रुवको चाहिँ भइरहेछ होइन, अब केटाहरूको त यति धेरै टाइम लाग्छ, यति धेरै टाइम लाग्छ कि अब त्यहाँ अब कपिराइट म्युजिक छ, त्यही भएर म यसरी बाहिर बोलेर भ्लग बनाउँदैछु। यसरी कपाल यत्रो भए यो के भन्छ यसलाई, यत्रो छोटो ब्याग उतै हजुर।
ब्याग कहाँ छ?
ओ ध्रुवको पनि सक्यो, अब उसको रियाक्सन लिन्छु म। पछाडि त राख्नु मेरो कपाल यसरी। गाइज म चाहिँ यहाँ वासरुममा छु होइन, अनि मैले चाहिँ कपाल ध्रुवको अगाडि चाहिँ यसरी गरेको थिएँ, अनि के चेन्ज गरेर के चेन्ज देखेको छैन त भन्थेँ, किनभने मैले कपाल यस्तो गरेको छु नि त, किन अगाडि राख्यो भने त हेयर कट भनेर त उसले त थाहा पाइहाल्छ, उसको चाहिँ हेयर वास हुँदैछ अनि भ्याइन्छ। मैले चाहिँ त्यही छ, मलाई यस्तो गर्छ अनि रसुले चाहिँ रियाक्सन ल्याइदिन्छ, किनभने उसले मलाई चाहिँ यत्रो छोटो कपालमा देखेको छैन नि त। सो यस, अब पहिल्यैदेखि मेरो भ्लग हेर्नुहुन्छ भने मेरो 2020तिर चाहिँ योभन्दा पनि छोटो थियो मेरो कपाल, because of त्यो स्ट्रेट गर्दाखेरि चाहिँ कपाल ड्यामेज भएर। अनि अहिले चाहिँ यही लुक्स प्लस यहाँ मैले कपाल काटेको यहाँ चाहिँ छिटो बढ्दो रहेछ, अनि यसपछि चाहिँ म काट्दिनँ होइन। यो चाहिँ मलाई 2082को लागि न्यू लुक्स हो यो मेरो। अनि मैले चाहिँ यसरी पछाडि राखेको थिएँ होइन, अनि ध्रुवले कलर गरेको हो कि त केही देखेको छैन त, सेम देखेको छ भन्थ्यो, किनभने अफकोर्स पछाडि यसरी राखेपछि के डिफ्रेन्स देख्छ त नि होइन, यो अगाडि भएको भए पो देख्छ र उसको अगाडि चाहिँ मैले यसरी बादमा देखाउँ कि भनेर यसरी बसिरहेको छु। सब उसको चाहिँ सकिन्छ। अनि सबै मैले पेमेन्टहरू मैले गरिसकेँ। ऊ कपालहरू वास गर्दाखेरि चाहिँ मैले पेमेन्ट गरिसकेँ, किनभने जसले पे गर्दा नि हुन्छ, मसँग हुँदाखेरि म गर्छु, उसँग हुँदाखेरि ऊ गर्छ, नो प्रब्लम। ऊ नेपाल आएको नि त, अब त्यही भएर यताउति मैले गरिदिन्छु, नो प्रब्लम। सो यस अहिले रियाक्सन लिनुपर्छ, I'm excited. अनि अब अलिकति मैले हल्का यहाँ बस्दा बस्दा मेकअप पनि गरिसकेँ। यस, let's go बाहिर। सो गाइज अब यहाँ चाहिँ रियाक्सन लिन्छु। त्यो भन कस्तो देखेछ मलाई?
सेम
सेम त अब देखाएन।
सेम लग रहा है मुझे। वो छोटा कर दिया तुमने,
कैसे लग रहा है, कैसे लग रहा है बोलो?
ठीक है, नाइस। पर ये ना वो बड़ा अच्छा था, छोटा तो मुझे उतना अच्छा नहीं लगता।
बड़ा अच्छा था। छे लाताले हानिदिन्छु बोल न।
सच में नहीं, तुम्हें अच्छा लग रहा है इसको। बड़ा में अब ज़्यादा अच्छा लगता है, छोटा में उतना अच्छा नहीं लगता।
छे मुझे त्यही अच्छा लगा।
झूठ तो मैं नहीं बोलता।
ऊ चाहिँ रियलै बोल्छ होइन, तर मलाई कस्तो देख्यो राम्रो देख्यो होइन र
हाँ, रियली रियली बोलता।
राम्रो देखेछ होइन
2020।
रामरी तो तुम हो तो गुड है, पर इस हेयर कट तो इससे
200 तर मोस्ट अफ the बोइजलाई लङ हेयर मनपर्छ।
अब बोइजलाई मन पऱ्यो के भने चाहिँ नि यसले जे मन परायो त्यही गर्नुपर्छ हामीले,
मेरो बोयफ्रेन्डलाई पनि लामो कपाल मनपर्छ क्या।
हो।
मेरो बोयफ्रेन्डलाई पनि लामै कपाल मनपर्छ।
तर पनि हामीले काट्छौँ।
मलाई नकाट भन्छ, तर हामी त काट्छौँ,
मुझे तो बड़ा अच्छा लगता है, नाइस।
ओ तो लास्ट टाइम जो किया उस वो भी तो इधर तो था, उतना लॉन्ग तो नहीं था ना लास्ट टाइम का भी।
त्यही हो, लाइक 2800 रे क्या, 2800 रे क्या।
जे जस्तो भए पनि गाइस हजुरलाई थाहा छ होला होइन, मलाई छोटो कपालले सुहाउँछ भनेर अब उसले सुहायो, उसले चाहिँ राम्रो लाग्यो, ठिकठाक लाग्यो। 10मा मलाई 5 दियो। ओ my God. हुन त अब अरू अरू अब उसले सक्थ्यो भने चाहिँ ओ my God you looks, नै नै सक्ने ए मैले के भन्नु लागेको, उसले सक्थ्यो भने चाहिँ ओ सो प्रिटी एकदम राम्रो देखेछ भन्थ्यो, तर he is so real that he speak the truth.
5 5। शौक नहीं, शौक नहीं। हाँ, वो रियल वियल कुछ नहीं, वो तुम्हें आती बोला।
त्यही त भनेको नि, you are so real भनेको के। अब यस्तो language barrier plus nationality,
I am not so real, कभी कभी तो झूठ बोलता हूँ,
पर तुम तो ऑलवेज जो मन में लगता है तो वही तो बोलते हो।
क्या करें, कभी तो बोलते हो क्या।
चाहिँ सबलाई मेरो कपाल देखाइदिएन ब्याक क्यामेरा गरेर
ल हिसाब हेर्नु र कपाल
कस्तो देखेछ भनिदिनु न।
कस्तो अरे,
दामी देखेछ अरे।
दामी रहेछ। न्यु इयर न्यु मी हो अरे।
न्यु इयर न्यु इयर्स ज्वाइँ साहबले भन्नुको दामी देखेछ अरे। वाउ, उसले चाहिँ अहिले भनिरहेको होइन राम्रो देखेछ राम्रो देखेछ भनेर, तर कस्तो देखेछ साँच्चीकै राम्रो देखेछ नि। गाइज कमेन्ट गर्नु मेरो कपाल कस्तो देखेछ, मलाई त राम्रो लागेको अरे। त मेरो टाउको दुखिरहेको किनभने त्यहाँ त एकदम गर्मी छ लास्टै है। अब चाहिँ हामी लेट लन्च भन्ने कि स्न्याक्स भन्ने कि डिनर भन्ने जाँदैछौँ। रसु प्लिज पल्स साउन्ड।
তুমি তারা কি গানে আরম্ভ করো যে সুপারনোভা কিলা হইছে বাট সুপারনোভা।
छोटी बच्ची जस्तो देखेछ क्या भएन। 10 16 क्युट, तुम बड़ा क्यूट लग रहा है मुझे।
वाह, तुमने इसे छोटा कर दिया लक्ष्मी। Oh my God, believe नहीं हो रहा है मुझे, बिलीव नहीं हो रहा, बिलीव नहीं हो रहा है मुझे।
acting का 2 रुपया कट, एक्टिङ का 2 रुपया कट गर्नुपर्छ यसको लागि।
Oh my God.
ल ल भयो, धेरै नबोल।
ऐसा क्लिक करो, ऐसा ऐसे ऐसा ऐसा, इधर तुम क्लिक करना, ठीक है?
यसै यसै क्लिप
नहीं नहीं, ऐसा ऐसा रसू को लेकर, और डिफरेंट काइंड ऑफ सेल्फी होता है ये।
रसको लगेर मतलब
गिर गया, तुम्हारे प्यार में गिर गया। हाय, पेट दिखा दो मेरे।
हाई, हामी त खाजा खाइसक्यौँ, तर हामीले केही पनि भ्लग चाहिँ बनाएनौँ अभियसली। अनि अहिले चाहिँ यत्तिकै उसलाई चाहिँ हाम्रो के भन्छ अरे यसलाई
क्या भन्छ?
फुड ट्र्याक उसलाई घुमाउँदैछौँ। It's his third time in Nepal, third time in Nepal, first fourth नहीं नहीं, oh my god, fourth time in Nepal.
हाँ हाँ, fourth time, फोर्थ टाइम है।
लास्टमा we are here to have ice cream. Ice cream रसलाई mint खानु मन लाग्थ्यो, मैले त्यो के भन्छ होला बिर्सेँ, चक्लेटवाला मडवाला हो। ध्रुवको चाहिँ आउँदैछ है त, आयो ध्रुवजी।
ओ
How much? How much? I have cash. मुहार श्रृङ्गार रे चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। Hi guys, back to home. अनि आज चाहिँ मैले अलिअलि मेकअप लगाएको त्यो पनि पुसिसकेँ, मतलब फेस वास गरिसकेँ। अनि मेरो कता स्किन केयर म हजुरलाई देखाउँछु होइन, रातिको नाइट केयर रुटिन हजुरले सोध्नु भएको थियो नि, देखाउँछु,
प्लिज आज मात्रै गर्नु भएको लक्ष्मी।
मतलब के के युज गर्छु त्यो देखाउँछु नि त। सो यो मोइस्चराइजिङ सिरम, सिरम होइन सरी, अब यो मेरो सिरम पनि थियो है, सिरम पनि लगाउनको लागि बेस्ट हुन्थ्यो, तर रोक्नु म हेर्छु के भनेको रसु। सिरम चाहिँ रसुले राखिदियो क्या हो कि लुगा है मेरो त्यस्तो महँगो सिरम कता होला चाहिँ अस्ति ट्रिपमा लैजाने भनेर यत्तिकै छुट्याएर राखेको थियो नि, झुकेर नलैजाएको वाला थियो, तर पनि नो प्रब्लम।
ए मैले त्यो सिरम भिरम के लगाउँछु।
अब मोइस्चराइजर लाउँछु राति सुत्दाखेरि चाहिँ सनस्क्रिन लाउँदिनँ है, राति चाहिँ अब बाहिर जानु पऱ्यो भने चाहिँ कहिले काहीँ यत्तिकै सनस्क्रिन मात्रै लगाइदिन्छु, नत्र सुत्दाखेरि चाहिँ लाउँदिनँ। यो यत्तिकै यस्तो देखाएको मात्रै हो मैले। अनि आज ध्रुवले के लिएको थियो अरे, क्लिन्जर उसले लिएको थियो, यस्तैवाला सेराबीको क्लिन्जर लिएको थियो उसले चाहिँ होइन, किनभने उसले ल्याउनु बिर्सेको रहेछ, मैले त्यहाँ के ल्यायो भनेर देखाइनँ नि त। अनि सो त्यही नै हो। ओके, उसको चाहिँ बङ्गलादेशबाट साथी पनि आएको छ, सो ऊ चाहिँ अब साथीहरूसँग एकछिन रमाइलो गरेर फर्किन्छ। अब हामी चाहिँ फेरि भोलि भेट्ने हो। यस्तै यस्तै छ। नेपालमा पनि अहिले लङ डिस्टेन्समा छौँ नि त हामी। अनि I think भोलि चाहिँ मैले चाहिँ उसलाई अलिअलि यसो पोखरा घुमाउन लैजान्छु। ऊ चाहिँ नेपाल आएको कतिचोटि भइसक्यो, 4 चोटि कति भइसक्यो। अनि लाइक घुम्नुपर्ने मेन मेन ठाउँ चाहिँ पहिल्यै घुमिसकेछ क्या। मतलब फर्स्ट टाइम आउँदाखेरि चाहिँ लाइक उताको ग्रुपहरूसँग आएको नि त ऊ, अनि उनीहरूसँग जानुपर्ने ठाउँ पिस पगोडा, सरङकोट अनि फेवाताल। तर पनि अब भोलि चाहिँ हामी एउटा एउटा ठाउँहरूमा जान्छौँ। अब त्यतिखेर त हामी सँगै चाहिँ गएको होइन, हामी चाहिँ सँगै चाहिँ त्यसरी घुमेको चाहिँ छैनौँ यता। त्यही भएर I will try अब भोलि उसलाई घुमाउनु लैजान। आज फेरि ऊ अब साथीहरूसँग अलिक टाइम स्पेन्ड गर्छ, उसको चाहिँ त्यहाँ बङ्गलादेशबाट केटा साथीहरू आएको छ, सो उनीहरूलाई टाइम। आज हामी छिटो पनि आयौँ, अब डाइरेक्ट भोलि भेट्छौँ। यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ, एकदमै सर्ट एन्ड स्विट भयो होला। हजुरहरूलाई मेरो कपाल कस्तो लाग्यो त? यो अबै रसीले लाइट मारेको रसु यहाँ छ, दुईजनाको हेयर कट प्लस रसुको चाहिँ ट्रिटमेन्ट पनि गरेको हो। अनि यो कपाल यस्तो गरेर चाहिँ मलाई रसुभन्दा पनि सानी देखेछ अरे उसको साथीले भनेको, को को सानी हो दुइटामा भनेको त मलाई सानो भनेर थालेछ कि होइन। अनि अब यो हेयर स्टाइलमा हेयर कसरी स्टाइल गर्ने छ नि त्यसमा नि फरक पर्छ होइन। मैले यस्तै फिजी हेयर पनि गर्नु मिल्छ भने यसरी अलिकति चिप्को हेयर यसरी गरेको कि अलिकति। अनि आज पनि हामी बाटोमा कति धेरै हाम्रो सब्सक्राइबर्सहरूलाई पनि भेट्यौँ, फोटोहरू पनि खिच्यौँ त्यहाँ। हामी त मैले साँच्चीकै होइन योमा मैले खासै भिडियो चाहिँ बनाइनँ, because as मैले भने धेरै भ्लगमा चाहिँ अब अलि हल्का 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 क्लिप चाहिँ मैले खिच्छु। फुड ट्र्याक हिँड्यौँ नि त हामी, अनि त्यहाँ कति धेरैजनाले चिन्नु भएको थियो, बोल्नुभयो। अनि अहिले त यहाँ त सबैले ध्रुवलाई चिनेर हेलो ध्रुव भनेर भन्नुहुन्छ कि, अनि खुसी लाग्छ होइन। अब के भन्नु छ तिमीलाई? चुइङ्गम
चढेर खानुपर्ने
रसीले त मलाई कति सुहाएको भनेर भन्थ्यो है, कस्तो क्युट देखेछ भन्थ्यो। अनि धेरैजनाले मलाई भन्नु पनि हुन्छ कि हजुरलाई त पहिलाकै थाइकट लङ हेयर भन्दा त थाइकटमा राम्रो देख्छ भनेर भन्नुहुन्छ, तर it's all about styling and all.
तर Styling हो म सिक्सी केटा क्या, मैले थाहा भएको जस्तै मेरो बोयफ्रेन्ड प्लस अरू कुरा गर्दा उनीहरूलाई दामी कपाल मनपर्छ लिटरली।
उनीहरूलाई चाहिँ यस्तो भन्नुहुन्छ, लामो कपाल चाहिँ गहना हो भनेर भन्नुहुन्छ, तर it depends upon the person and all. अब कोही कोहीको फ्यामिलीमा चाहिँ कपाल त काट्नुहुन्न नि त, के देखेछ।
तर तिमीलाई क्युट देखेछ हौ।
ध्रुवलाई चाहिँ ठिकै लाग्यो अरे। म पुरा एक्साइटेड थिएँ रियाक्सन देखाउन, तर ठिक लाग्यो। फेरि उसले त अब रियलै भन्छ, त्यस्तो फेक गरेर ए एकदम राम्रो देखेछ भन्न आउँदैन उसलाई। तर पनि उसले चाहिँ मलाई फर्स्ट टाइम चाहिँ यस्तो छोटो कपालमा देखेको नि त, पहिले फर्स्ट टाइम भेट्दाखेरि पनि लङ हेयर थियो त्यतिखेर, झन् यस्तो बाँड्दाखेरि भेटेको थियो। अनि त्यही नै हो, केही छैन, मलाई त मन पऱ्यो। अब लक्ष्मी सर्ट हेयर हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. I will try to make एकदमै लङ भ्लग्स भोलि पर्सिको भ्लग्सहरू, किनभने धेरैजनाले चाहिँ लङ भ्लग बनाउनु सर्ट भयो सर्ट भयो भन्नुहुन्छ। अब भोलि पर्सि
कति राम्रो थियो कि मलाई त।
के देखेछ तँलाई त कस्तो राम्रो देखेछ, अगाडिको त्यो छोटो कपालले तँलाई सुहाएको क्या मेन त है। अनि यस मेरै फोनबाट हो क्या अझै, तेरो फोन चाहिँ चार्जमा छ, म तिनीहरूको फोनबाट। ओके गाइज, अहिले फाइनल भयो। Thank you so much for watching. अनि आज उसको साथीलाई पनि भेट्यौँ नि त, अनि एकदमै मजा भयो, हामी त गफ गर्दै त्यहाँ फ्रेस एलिमेन्ट्स गयौँ अनि खाएको खाइ खाएको खाइ है डिनरहरू, अनि पछि बाटोमा हिँड्यौँ अलि बेर अनि रमाइलो भयो। कस्तो लाग्यो तिमीलाई आज? रमाइलो भयो? अलवेज रमाइलो हो नि फेरि रसुलाई त हामीसँग। Thank you for watching.
Always रमाइलो to be with you.
Don't forget to like, comment, share and subscribe. हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe, like, comment and share. Let's make to 400K real soon. मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु होला। Bye guys, love you. Rasu फोनमा बोल्छ, म चाहिँ यहाँ हल्का मतिनाको कामहरू गरेर सुत्छु। Bye guys. अनि टाढा टाढाबाट नि लाइक यो टाइममा त लेक साइड घुम्न आउनुभयो नि त होइन, कति धेरै मान्छेहरू मोराङ, काठमाडौँ, बुटवल कता कताबाट, अनि हाम्रो स्टुडियो पनि आइदिनुहुन्छ। अनि एकदमै धेरै माया सबैले भन्नुहुन्छ, अब रोएर भिडियो नबनाउनु, स्ट्रङ हुनु एन्ड अल, यति धेरै डेली मोटिभेसन। त्यही भएर म ब्याक भएको छु। Bye guys, love you all, thank you for watching, bye.